तपाईँ सधैँ सुखै सुखमा दुःख कहिले नहोस्।
दुःख कहिले नहोस्। हामीलाई यहाँ कमाएर खुवाउनलाई दुःख लागेको थियो होला, त्यही भएर सुख खोज्न जानुभएको होला। सुख नै होस्, दुःख नहोस्। दुःख जति खेप्नु मैले खेपिसकेँ, अब चाहिँ अलिक सुख आउँछ कि भन्ने आश राखेको छु। सहयोगीदाताहरूलाई सहयोग गरिदिनु होला, मेरो दुःख बिर्साइदिनु होला भन्ने आश राखेको छु। त्यही भन्छु।
मलाई नै भावुक बनाइदिनु भयो बहिनीले है। यस्तो यो बहिनीले के बोल्छ बोल्छ, म यस्तो मन छुन्छ कि सायद सम्पूर्ण दर्शकले यो भिडियो हेर्दै हुनुहुन्छ भने हैन। तपाईँ कस्तो बहिनी है, तपाईँलाई कसले सिकायो यस्तो बोल्न? म यस्तो छक्क परिरहेको छु, तर कसरी सिक्नुभयो बहिनी, सोध्न चाहेँ। समय
त्यो त आफ्नै मनबाटै थाहा पाएँ। समयले आखिर आफूले भोग्नुपर्छ। जोसुकै छोराछोरी होस्, जुन जेठी छ नि, आमा बाबा नभएपछि उसलाई जहिले पनि टेन्सन हुन्छ। आखिर बिग्रिने मान्छेले बिग्रियो भने भाइ बहिनीको मुहार हेरेनन् भने त त्यस्तै हुन्छ। तर हेर्नेलाई चाहिँ दिदी बहिनीलाई भगवान् ठान्छन्, आफ्नो भाइ बहिनीले दिदीलाई धेरै भगवान् ठान्छन्, यो चाहिँ म भन्छु।
म नै एकदमै भावुक भएँ है बहिनी। कस्तो हेर्नु बहिनी, तपाईँ हिम्मत नहार्नु बहिनी, ल हामी छौँ सम्पूर्ण।
हुन्छ।
कस्तो बोल्नै गाह्रो भयो मलाई, माफ गर्नुहोला, म पनि निकै भावुक भएँ। यस्तो हेर्नुहोस्, आफ्नो सन्तान जन्मिसकेपछि। दर्शकवृन्द, हामीले पहल गरिरहेको टुहुरा बच्चा, 3 बच्चा, तर टुहुरा भन्यो भनेर कमेन्ट नगरिदिनु होला। उहाँहरू टुहुरा होइन, अब सबैको साथ सपोर्ट पाएका छन्। र यहाँ हेर्नुहोस्, आज यसरी जग खन्ने काम सुरु भएको छ र यहाँ डोरी टाँगिसकेको छ, सिमेन्ट बलुवा भर्खरै आइपुगेको छ भने यी बहिनीहरूको घर आउनको लागि बाटो पनि राम्रो थिएन, अझ बाटो पनि बनिएको छ र यो जग यहाँसम्म भइसकेको छ। अब भोलि यहाँदेखि जग उठेपछि घर अब कतापट्टि फर्किनेछ त, कतापट्टि फर्केको घर बनिन्छ भन्ने विषयमा मैले अनु बहिनीलाई भनेको छु र यहाँ अनु बहिनी पनि यहीँ हुनुहुन्छ। र अहिले हामी सबैजना यहाँ काममा थियौँ र काम सकिसकेपछि चाहिँ मैले तपाईँहरूमा यो छोटो जानकारी दिएँ। किन भन्नुहुन्छ भने अब काम गरिरहेका हुन्छौँ अनि कति भिडियो मात्रै बनाउने, काम चाहिँ नगर्ने भन्नुहुन्छ होला जस्तो पनि लाग्यो। र हामी आज दिनभरि काम गरेर अब यहाँनिर चाहिँ सबैजना अहिले काम गर्ने मान्छे सबैजना आफ्नो आफ्नो घर गइसके र हाम्रो श्याम सर हुनुहुन्छ, उहाँसँग पनि हाम्रो राम्रो कुराकानी भइसकेपछि उहाँले नि निकै ठुलो सहयोग गर्नुभयो। अहिले उहाँ खानेपानीको चाहिँ अध्यक्ष पनि हुनुहुँदो रहेछ र यहाँ अनु बहिनीको चाहिँ घरभित्रै खानेपानी पनि ल्याइदिन्छु भन्नुभएको छ है।
भन्नु।
तर अहिले त्यहाँ कसको पाइप छुट्यो अरे, अनि त्यो भएको कारणले गर्दा त्यहाँ माथि जानुभएको छ, त्यसो भन्नुभयो। र आज चाहिँ घर भत्कियो, अब कहाँ बस्ने? जङ्गलमा बस्ने हो?
होइन,
कहाँ बस्ने त?
यहाँ चाहिँ दिदीको घरमा बस्ने।
दिदीको घरमा? ए साँच्ची आज सब्जी के खाने ल्याएको छ कि छैन?
छैन।
आहा, लु म सब्जी खाने यहाँ पैसा दिन्छु अहिले, अनि सब्जी ल्याउने, पकाउने, खाने। हिजो च्वाचेको मासु खाइयो, आज के को खाने लु भन्नुहोस्।
आज भइरहेको।
के?
हिजो च्वाचेको मासु खाएर राम उल्टी आएर
ए हो र? अचै, अनि के गर्यौ?
छाडेको।
ए अनि के अब के खाने आज चाहिँ? सब्जी मात्रै खानु ल, साग खानु हुन्छ? यस्तो छ नानीहरू, यस्तो भगवान् जस्तो नानीहरूलाई छोडेर जाने आमालाई त सायद गाली गर्दा पनि कति गाली गर्ने, गाली नै हराउँछ होला क्या त्यो गालीको शब्दहरू। ओए कान्छा, कहाँ गएर आयो तिमी? खै यो तिम्रो बल हो? खै यहाँ हेरौँ त। यी आमा केटोको बल त अहिले बल खेलेर आयो नि। अब यहाँ आऊ, यो घर मेरो बन्दैछ नि, मेरो घर नि।
है मेरो।
ए यहाँ को बस्छ? तिमी बस्ने कि म बस्ने?
हामी।
ए हो, ल को को बस्ने अनि?
म दिदी बहिनी।
ए हो, ल अनि दिदीलाई चाहिँ सधैँ राम्रो गर्नु ल।
किन लास्टमा नाम लिएको मेरो?
कसको? ए ल त्यो होइन, तिम्रो नाम अगाडि छ, अगाडि छ प्रभु, तिम्रो नाम लास्टमा लियो हो, हे भगवान्। जस्तो अनु बहिनी, अब आज बिहानदेखि सबै कुरा काम हुँदै गयो होइन, तपाईँ कतिको खुसी हुनुहुन्छ?
म त एकदमै खुसी छु, खुसीको त सिमाना नै छैन।
खुसीको सीमा नै छैन। हेर्नुहोस्, यी साना साना नानीहरूलाई खुसी उनीहरूको मुखमा, उनीहरूको अनुहारमा थोरै थोरै खुसीले पनि कति ठुलै पनि कति खुसी भएका थिए। अनि घरमा किचनको सामान, ग्यास चुल्हा किनिदिँदा झन् कति खुसी भएका थिए। साना साना नानीहरू कति धेरै खुसी भएका थिए। उनीहरूको मुहारमा खुसी ल्याउन सजिलो छ, गाह्रो नानी बाबुहरूलाई रुवाउन गाह्रो छ, तर खुसी पार्न सजिलो छ। तर यो कुरा यी नानीहरूको आमाले बुझ्न सकेनन्।
खै त दिदी,
सायद बुझ्न सकेको भए यसरी छोडेर जाँदैन थियो होला। तपाईँले देख्नुभएको होला, आमाले पछाडि बोकेर, ढाडमा बोकेर बच्चाहरूलाई गिटी कुटेर पनि बच्चा हुर्काएको आमा देख्नुभएको थियो होला। तर कुनै कुनै आमा त एकदमै लाचार पनि हुँदो रहेछ। आमा भन्ने शब्द राम्रो हो, तर व्यक्ति चाहिँ खराब हुँदो रहेछ।
हाम्रो पनि मम्मीले
यो कुरा बुझ्नु होला। अनि यसरी देश तथा विदेशबाट तपाईँलाई सहयोग गरेर होइन घर बनाइदिँदै हुनुहुन्छ। पढ्नको लागि पनि अब नानीहरूलाई कहाँ पढाउने, कसो गर्ने, के गर्ने धेरै चिन्ताहरू लिइराख्नु भएको छ है। के भन्नुहुन्छ यसरी सबैजनाले सहयोग गर्ने सहयोगीदाताहरूलाई?
सहयोगी दादालाई धन्यवाद, हामीलाई सहयोग गरिदिनु भएको, यसरी नै सहयोग गरिदिनु होला। हाम्रो घर बनुन्जेलसम्म वा पछिसम्म पनि हेरिदिनु होला।
तपाईँलाई थाहा थियो हामी आइसकेपछि हाम्रो अर्को घर बनाउँछौँ, बन्छ अनि हामीलाई यसरी सहयोग मिल्छ भन्ने कुरा कसैले भनेको थियो?
थिएन,
कसैले भनेको थिएन? अनि आज चाहिँ एक्कासी घर बनाउने भन्ने कुरा सुन्दाखेरि तपाईँलाई कतिको खुसी लाग्यो?
मलाई त एकदमै खुसी लाग्यो।
हिजै सानो ठुलो बाले भन्नुभयो,
पहिला मम्मी बुवा हुँदाखेरि पनि यस्तो राम्रो घर चाहिँ बनिनेवाला थिएन।
थिएन, मम्मी बाबाले खुसी नदिन सक्नुभएको, मम्मी बाबाले बनाउन नसक्नु भएको घर सहयोगी दाताहरूले बनाइदिन खोज्नु भएको छ।
हिजै सानो ठुलो बाले भन्नुभयो।
यसमा एकदम धन्यवाद छ। र म मम्मीलाई पनि एउटा कुरा भन्न चाहन्छु।
हजुर।
म मम्मीलाई आफूले छोडेर जानुभयो, पहिला भुल गर्नुभयो, नराम्रो गर्नुभयो, ठिकै छ। तर मम्मीलाई म एउटा कुरो भन्छु, मम्मीको जस्तो कठोर मन मेरो छैन। मम्मीको लागि मेरो माया अझै पनि छ। पछि मम्मीले नराम्रो सोच्नु नै हुन्छ भने प्लिज यो भिडियो नहेरिदिनु होला। मम्मीलाई आखिर हामीदेखिको त्यति नै घृणा नै लाग्छ भने नबोलिदिनु होला, हामीलाई यो भिडियो पनि नहेरिदिनु होला। मम्मीको जस्तो कठोर मन छैन। म पछि भाइ बहिनी र आफू पढेर केही जागिर खाएर मम्मीको अगाडि देखाउन सक्छु भन्ने हिम्मत राखेको छु।
हेर्नुहोस्, यी नानीले के भनिन् भने, नानी यी दुई यहाँ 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 उभिनु, यी दुई भाइ र बहिनीलाई राम्रो पढाएर जसरी भए पनि, ए खाना हेर्नुपर्ने, लु जाऊ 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 जाऊ, खाना मिठो बनाउनु पर्यो है
भातहरू
तपाईँ पनि खाने?
ल खाने ल। र एकदमै मन छुने कुरा के अरे, जसरी भए पनि म देखाएरै छाड्छु आमालाई, के अरे म नानीहरूलाई जसरी भए पनि पढाएर, बच्चाहरूलाई पढाएर हुर्काएर जसरी पनि म ठुलो मान्छे बनाउँछु भनेर उहाँले एउटा अठोट राख्नुभयो। एकदमै खुसी लाग्यो बहिनी। तपाईँको यो सोच चाहिँ कसरी आयो, भाइ बहिनी जसरी नै पढाउने, जसरी नै ठुलो बनाउने?
पहिला त टेन्सन थियो, काम गर्नुपर्छ, काम गरेर खुवाउन पढाउन अलि अप्ठ्यारै थियो।
हजुर
अहिले त अलि सहयोग पनि छ, घर पनि राम्रो बन्न खोज्दैछ।
हजुर।
सायद म पछि भाइ बहिनीलाई राम्ररी पढाउन सकेँ भने, सहयोगको मिल्यो नै भने, राम्ररी पढाउन सकेँ भने हिम्मत राखेको छु मैले, हिम्मत हार्नु हुँदैन भन्नुहुन्छ।
ओहो। अनि तपाईँ पनि त पढ्नु पर्यो नि।
म पनि पढ्छु, म आफ्नो आफ्नो भविष्यमा उत्रिने छु र मेरो भाइ बहिनीलाई पनि भविष्यमा उतार्ने छु।
तपाईँको मम्मीले हेर्नुहुन्छ होला त्यति बेला, देखाउने हो जसरी पनि।
हेर्नुहुन्छ होला, देखाउने, जसरी पनि देखाउने।
आहा, यो हो नि त। हेर्नुहोस्, उहाँले यति सानो, कति वर्ष पुग्नुभयो तपाईँ?
14।
14 वर्ष। 14 वर्षको नानीले म जसरी पनि यी दुई नानीहरूलाई पढाउँछु, हुर्काउँछु, होइन, यहाँ आउनु, हुर्काउँछु भनेर उहाँले भनिसक्दाखेरि सायद तपाईँले बुझिसक्नुभयो होला यी नानीले केसम्म सोचेकी रहेछन् भनेर। र अब भोलि गएर फेरि तपाईँको मम्मी सुटुक्क आउनुभयो भने के गर्दैछौ हौ भन्दै आयो भने
हामी त यहाँ राख्दिनौँ,
अनि किन?
जहाँ जे गर्दैछौँ राम्रै गर्दैछौँ, तपाईँ जहाँ जानुभएको थियो त्यही जानु भन्ने,
हजुर, त्यहीँ जानु भनिदिनुहुन्छ।
दिदी म एउटा खान्छु नि ल।
त्यही जानु भन्ने
के भन्ने? भन्नु।
दिदीले भनेको चाउचाउ एउटा खान्छु नि
चाउचाउ खाने? लु खाऊ खाऊ खाऊ, ल ल।
ल।
किन खानु दिनुभएको थिएन क्या?
होइन। सोध्छ जहिले पनि, केही सामान चलाउनु हो भने सोध्छ।
ए सोधेन भने त फेरि दिदीले त त्यही होला होइन? होइन, अलिअलि कन्ट्रोलमा राख्नुपर्छ नानीहरू।
बिग्रिन दिनु हुँदैन, त्यही भएर अलिअलि भन्छु।
हो होइन, तपाईँ त 14 वर्षको मान्छे, यस्तो कुरा चाहिँ कसले सिकायो? तपाईँको मम्मीले सिकाएको हो र?
मम्मी सम्झाउने बेला हुनुहुन्न थियो, आफैले सोचेँ आफैले गर्नु नै पर्छ भन्ने आफैले
आफैले सोच्नुभयो? जुन दिन मम्मीले छोडेर जानुभयो नि त्यतिखेर चाहिँ ला अब के गर्ने होला जस्तो त लागेन?
लागेन। उसलाई छोडेर जानु रहरै रहेछ, यसरी नियतमा पहिला सुरुमै सोच्नु नै भएको रहेछ, ठिकै छ भन्छु। अनि आफै काम गरौँ, आफैले हुर्काएँ भाइ बहिनीलाई यत्रोसम्म अहिलेसम्म खुवाएरै राखेँ। अब सहयोग गरिदिनु भएको अस्तिदेखिको हो, त्यहाँदेखिको चाहिँ अलि ढुक्क नै छ पढ्न जान।
यो सहयोग जुटेको त खासै भएको छैन त होइन?
भएन।
यो अस्ति चामलहरू किनिदिनुमा कति महिना अगाडिको कुरा हो?
त्यही फागुनतिरको हो, भर्खरै।
ए भर्खरै रहेछ होइन, फागुन चैत मात्रै हुँदैछ। अनि त्योभन्दा पहिला त नि के सोचेर बस्ने, अब के गर्ने होला, कस्तो फिल हुन्थ्यो त्यतिखेर चाहिँ?
त्यति बेला चाहिँ आफ्नो भाइ बहिनीलाई हुर्काउने, आफूले कसरी अगाडि बढाउने, कसरी राम्ररी पढाउने त्यो सोच आउँथ्यो।
आउँथ्यो, तर अब यता घरमा त छैन नि त सपोर्ट।
त्यही भएर काम गर्न जाने, भाइ बहिनीलाई पढाउने, आफूले जानेको कुरा सिकाउने, नजानेको कुरा त आफू पनि मजाले स्कुल जान पाउँदिनँ थिएँ।
हजुर,
यो सहयोग जुटिकन अलि स्कुल जान पाएको पनि छु।
त्यही भन्नुहुन्छ है।
त्यही भन्छु।
अब यहाँनिर अहिले यसरी तपाईँहरूको होइन, तपाईँहरूको लागि चाहिँ यसरी देखेर अब यो परिवारमा तपाईँहरू भनेको तपाईँ नै हो, बाउ भने नि आमा भने पनि यी दुईजना त जान्दैन बुझ्दैन, चाउचाउ खानु पायो भने खुसी, ऊ खाँदैछ होइन, के बुझेका छन् र होइन। तर हुन त तपाईँको नि बुझ्ने उमेर त होइन अझै पनि है, भर्खर कति 14 वर्ष भनेको त केटाकेटी नै हुनुहुन्छ, बुझ्ने उमेर त होइन तपाईँको। तर तपाईँमा यसरी मानसिक विकास यतिसम्म आउनु भनेको धेरै ठुलो कुरा हो। स्कुलमा सिकायो हो यस्तो कुरा? अनि
स्कुलमा त विषय पढाइको बारेमा मात्रै हो।
जस्तो स्कुलमा त अब साथीहरू आउँदाखेरि त आफ्नो मम्मी बुवा सम्पूर्ण भएको मान्छेहरू आउँछन् होइन, सबैजना फ्यामिली भएको मान्छे आउँछन्।
स्कुलमा कहिलेकाहीँ अभिभावक मिटिङ हुन्छ, त्यति बेला आफ्नो कोही नजाँदा अलिक नराम्रो लाग्छ, अलि दुःख पनि लाग्छ। बाबा हुँदाखेरि बाबा जानुहुन्थ्यो, मम्मी हुँदाखेरि मम्मी जानुहुन्थ्यो, अहिले जानुहुन्न कोही पनि, त्यसमा चाहिँ एकदम दुःख लाग्छ।
अहिले जानु बहिनी निकै भावुक पनि हुनुभयो र के अरे त्यति बेला चाहिँ अनि लास्टै मान्छेहरू
अरूको बाबा मम्मी परिवार आउँदाखेरि उनीहरू आफ्नो बाबा मम्मीसँग जस्तै पसलहरू कतै कतै बजार घुम्न जाँदाखेरि आफ्नो पनि बाबा मम्मी भएको भए म पनि जान पाउँथेँ होला त्यस्तो लाग्छ।
दर्शकवृन्द हेर्नुहोस्, हाम्रो अनु बहिनी एकदमै भावुक पनि हुनुभयो है। अलि यता आउनुहोस् न, यो बहिनीलाई सकेको सहयोग गरिदिनु होला र नरुनु नरुनु बहिनी नरुनु। यस्तो अबोध कलिलो आँसुहरूलाई झारेर तपाईँ कहाँ जानुभएको यसरी छोडेर? हेर्नुहोस् त, यस्तो अबोध कलिलो आँखाहरू रसाउँदाखेरि सायद तपाईँको मन अलिकति पनि दुखेन। म तपाईँको मम्मीलाई यो भन्न चाहेँ, तर अब जे जस्तो भए पनि यी नानीको लागि सहयोगहरू जुटेको छ, तपाईँ चिन्ता नगर्नु ल।
हुन्छ,
कसैले टुहुराहरू भन्दा त चित्त दुख्छ होला होइन?
दुख्छ एकदमै। साथीहरूले नदेख्ने गरी स्कुलमा पनि कहिलेकाहीँ रुन्छु, तर कुनै कुनै साथीहरू धेरै मिल्छन्, मेरो नजिकै आउँछन् अनि रुनु हुँदैन, आफूले हिम्मत हार्नु हुँदैन, पढ्नुपर्छ, केही गरेर देखाउनुपर्छ भन्छन्, अनि अलि हिम्मत आउँछ।
अब यसो गर्नु बहिनी, हामी टुहुरा छैनौँ भन्ने फिल गर्नु है, किनभने हामी तपाईँहरूसँग जोडियौँ, तपाईँहरूसँग यो संसार जोडिनु भएको छ, सबैले यसरी सहयोग गरिराख्नु भएको छ। अब त तपाईँहरूको सबैजना जति पनि सहयोग गर्दै हुनुहुन्छ सबैजना तपाईँको आमा बुवा होइन, दाजुभाइ सबैजना है ल, त्यसरी सम्झिने होइन।
हुन्छ।
र अब एकदम स्ट्रङ बनाउने। अघि तपाईँले भन्नुभयो के अरे जसरी पनि भाइ र बहिनी पढाएर म देखाएरै छाड्छु, म पनि सक्षम बनेरै छाड्छु भन्नुभयो, एकदम खुसी लाग्यो। यसरी नै हिम्मत राख्नु बहिनी है।
हुन्छ।
र भोलिदेखि हामी यो घरहरू अब फेरि भोलिदेखि त मजाले काम हुन्छ होइन। तर यहाँ सिमेन्ट पनि अलिक महँगै पर्न जाँदो रहेछ, अब यहाँ नपाउँदो रहेछ होइन। ढुवानी सुवानी गर्दा त धन्नै बोराको हजार नै पर्न जाँदो रहेछ। केही छैन, हामी यहाँ कोअर्डिनेट गर्दैछौँ होइन, पैसाको चिन्ता नगर्नु। उहाँहरूले भन्नुभएको है, सहयोगदाताहरूले पैसाको चिन्ता नगर्नु अनि हामी सकेको सहयोग गर्छौँ त्यो नानीहरूलाई भन्नुभएको छ होइन। धेरैले काठमाडौँ अथवा कता कता ल्याउनु, म यता पढाउँछु नानीहरूलाई भन्नुभएको छ। तपाईँहरू जानुहुन्छ?
खोइ त्यो त थाहा भएन
तर तपाईँको कुरा त सुन्दा त म जसरी नै देखाउँछु भन्नुहुन्छ होइन।
भाइ,
बरु एकदम साँचो कुरा, उहाँहरूलाई कसैले घरमा संरक्षण राख्नुभन्दा पनि यी बहिनीले आफै बसेर म भाइ बहिनी दुःख गरेर पढाउँछु भनेर सोच्नुभयो, यो नै ठुलो कुरा हो। र यो बहिनीले गर्छिन् भन्ने पनि हामीले आश राखेका छौँ है। तपाईँलाई यस्तो हिम्मत चाहिँ पहिला आउँथ्यो कि आउँदैन थियो? अहिले जुन सोच्नु भएको छ नि यो सहयोग आउनुभन्दा पहिला चाहिँ?
आउँदैन थियो। कसैले केही भन्दाखेरि पनि कमुलो मन जस्तै रुइहाल्थेँ, दुःख दुःख लागिहाल्थ्यो, मनमा आइहाल्थ्यो त्यस्तो कुरा। अब उनीहरूले जति भने पनि सहनै पर्ने रहेछ, आफ्नो बाबा मम्मी नभएपछि सहनै पर्छ भनेर सोचेँ। त्यहाँदेखिको
कसैले केही भन्दा पनि चित्त दुख्थ्यो है, त्यसको सपोर्टमा बरु हाम्रो आमा बुवा कोही भइदिएको भए त केही गर्थ्यो होला भन्ने हुन्थ्यो होइन।
बाबा त बित्नुभयो, मम्मी भइदिएको भए पनि ए यस्तो भन्नु हुँदैन, बाबा नभए पनि म छु त, तिमीहरूले देखेको छैनौ भनिदिने त्यति बेला भएको भए कस्तो हुन्थ्यो,
ओहो,
हुनु भएन।
साँच्ची यो ठाउँमा तपाईँको मम्मीले तिमीहरूको बुवा मरेर गयो तर पनि म मेरो ठाउँमा तिमीहरूको बुवाको ठाउँमा म छु, तिमीहरू हिम्मत नहार, तिमीहरूलाई जसरी नै पढाउँछु, गिट्टी कुटेर पनि पढाउँछु भन्ने आमा सायद भइदिएको भए होइन, तपाईँहरूलाई यो आर्थिक सहयोगभन्दा पनि ठुलो राहत त्यहाँबाट मिल्थ्यो होइन त। हाम्रो यो कुरा चाहिँ एकदमै मन छुयो है। तपाईँलाई के अरे बजार हाट जाँदा पनि कसैले केही त भन्दैन थियो होला नि होइन?
आफ्नो बजारमा साथीहरूलाई जाने को को आएको भन्थ्यो, एक्लै आएको भन्थ्यो। अनि त्यति बेला उनीहरूको मम्मीहरू हुन्छन्, बाबाहरू हुन्छन्, त्यति बेला अनि उनीहरूले के लिएर आएको भन्दाखेरि यस्तो यस्तो सामानहरू लुगाहरू लिएर आएको भनेर कसले किनिदिएको बाबा मम्मीले भन्दाखेरि त्यति बेला चाहिँ साह्रै नराम्रो लाग्थ्यो।
हजुर।
आखिर मेरो पनि भएको भए हामी पनि बजार जान पाएको भए बाबा मम्मीसँग ए मम्मी बाबाले पनि किनिदिएको भए म पनि साथीलाई सुनाउन पाउँथेँ होला जस्तो लाग्छ। तर आफै फ्यामिली भएर त्यस्तो मन लिँदिनँ।
उनीहरू तपाईँको साथीहरूले कसले किनिदिएको भन्दा बाबाले किनिदिएको, मम्मीले किनिदिएको यो कपडा भन्दाखेरि
धेरै भन्छ। तर कोही कोही साथीहरू त छन् मिल्ने छन्, तर कोही कोही चाहिँ धेरै बिजाउने खालका छन्। मेरो दुःख कसै साथीहरूले, कुनै कुनै साथीहरूले त बुझ्दैन, हेप्छन्, त्यस्तै गर्छन्।
अब ठिकै छ होइन। त्यो चाउचाउ पकाउने, लु पकाऊ, मिठो पकाऊ ल। ए दिदी त एकदम तपाईँ हिम्मत नहार्नु भयो नि, तपाईँको लागि सम्पूर्ण सहयोगी हातहरू जुटेको छ है। र अब मम्मीले यो भिडियो हेर्नुभयो भने चाहिँ के सन्देश दिनुहुन्छ मम्मीलाई चाहिँ? यता यता फर्केर भनिदिनु होला।
मम्मीले हेर्नुभयो भने ठिकै छ, तर म आउँछु फर्किन्छु छोराछोरीलाई हेर्छु भनेर चाहिँ कल्पनामा नि नगर्नु।
हजुर। पछि बहिनीले ठुलो भएर आमा त खोज्नुहुन्छ होला नि त।
मेरो बहिनी बुझकी छ, अहिले पनि म भन्छु सानो पनि छ, उसले अहिले पनि भन्छ मम्मी आयो भने म राख्दिनँ, मम्मीले यस्तो गर्नुभयो, मेरो बाबा मम्मी भनेकै दिदी हो, म मम्मी आए पनि बाबा आए पनि म कसैलाई स्वीकार्दिनँ भन्छ।
हजुर। यो सानो नानी
बाबा बितेर जानुभयो, एकचोटि हाम्रो अनुहार हेरेको भए त हुन्थ्यो भन्छ भाइ, त्यस्तै भन्छ, धेरै नराम्रो लाग्छ।
एकचोटि अनुहार हेरिदिएको भए हुन्थ्यो होइन।
एकचोटि छोराछोरीको दुःख बुझिदिएको भए हुन्थ्यो भनेर सोध्छु।
बहिनीको आँखाभरि आँसु यसरी बोल्दै गर्दाखेरि तपाईँको शब्दले यस्तो मन छुन्छ, नरुनु बहिनी प्लिज है। यस्तो मन छुन्छ। बाबाले त हेर्नु भएन, मृत्यु भयो, मम्मी
उनले त बाबाले त बिना कालमा बित्नुभयो, मम्मीले त त्यस्तो नगरिदिएको भए राम्रै हुन्थ्यो। आखिर हाम्रो अनुहार हेरेको भए अहिले सहयोग पनि आउँथ्यो होला, मम्मीलाई पनि हुन्थ्यो होला।
हो।
आखिर बाबा नै नभए पनि हामी तिनजना छोराछोरी थियौँ। मम्मीलाई हाम्रो बाबाको भन्दा धेरै माया दिन्थ्यौँ होला, कम हुँदैन थियो होला। त्यस्तो बाबा नभएको महसुस हुँदैन थियो होला जस्तो लाग्छ। त्यही पनि अब मम्मीले बुद्धि बिगारिहाल्नुभयो, फोन गरेर पनि नराम्रो भन्नुहुन्छ, त्यही भएर मलाई मम्मी मन पर्दैन।
ओहो, मम्मीले त्यसो भन्नुहुन्छ। मम्मीले एकचोटि छोराछोरीको अनुहार हेरिदिए पनि हुन्थ्यो नि त होइन, सम्झिदिए पनि हुन्थ्यो।
मैले सम्झाएको, मम्मीले भन्नुभन्दा अगाडि मैले सम्झाएँ, यस्तो गर्नु राम्रो होइन, हामी तिनजना छौँ, हामी पछि गएर कमाएर भए पनि जागिर खाएर पढेर भए पनि हामी तपाईँलाई पछि कमी हुन दिन्नौँ भनेर भन्थेँ।
हजुर।
कति सम्झाउँथेँ, तर मम्मीले एकैछिन पनि नबुझ्ने। तँलाई के मतलब, तँ मैले जे गरे पनि भन्ने, फोनमा बोल्ने, फोनमा हाम्रो भाइ बहिनी धेरै रहर पनि गर्छन्। मैले अस्ति पनि भने फिल्म हेर्न, मम्मी एकचोटि मोबाइल फिल्म हेर्न छुनै नदिने, अह छुनै नदिने।
मम्मीले
बाबा हुँदा हेर्न दिनुहुन्थ्यो, मम्मी हुँदाखेरि छुनै नदिने। त्यहाँदेखिको हामीले हेर्दैनौँ पनि। हेर्न मन लाग्यो के गर्नु, आफ्नो नभएपछि त्यस्तै हो।
फोन पनि अहिले हेर्न त मन लाग्छ होला होइन?
लाग्छ तर छैन, त्यही भएर त्यत्तिकै
तर यस्तो लाग्दैन, बाबाले त ल छोराछोरीको अनुहार एक झलक नहेरिकन बित्नुभयो, छोराछोरीले भोलि म मरेर गयो भने के खान्छन् होला, के गर्छन् होला नसोचिकन बित्नुभयो होइन? मम्मीले त सोचिदिएको भए हुन्थ्यो नि, त्यस्तो लाग्दैन?
लाग्छ। सबैको आमा बाउभन्दा पनि धेरै आमा मिल्ने हुन्छ, तर मेरो परिवारमा चाहिँ बाबा बितेर जानुभयो भने मम्मी हुँदाखेरि पनि धेरै जस्तो मलाई चाहिँ माया चाहिँ बाबाले नै गर्नुहुन्थ्यो।
गर्नुहुन्थ्यो।
मम्मीले चाहिँ मलाई हेप्ने, घर नबस यस्तो यस्तो भन्नुहुन्थ्यो। म कतिपय बाबा नहुँदाखेरि मम्मीले कुटपिट गर्नुहुन्थ्यो। म फुपूसँग गएर सुत्थेँ बस्थेँ, म घर टेक्दिनँ पनि थिएँ कति दिन, बाबाले बोलाएपछि आउँथेँ, फेरि बाबा कतै गएको बेला म दिदीको घर गइहाल्थेँ।
अनि मम्मीलाई तपाईँले सम्झाउँदा उहाँले चाहिँ के भन्नुहुन्थ्यो?
मैले सम्झाएको एउटा कुरा पनि नसुन्ने, तँभन्दा अगाडि जन्मेको म हो, म जन्मिएको र मभन्दा धेरै जान्ने पनि नबन, यस्तै यस्तै भन्नुहुन्थ्यो।
हेर्नुहोस्, तपाईँको मम्मीको नाम के पो भन्नुभयो?
शर्मिला।
शर्मिला परियार। तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ हो अगाडि जन्मेको हो, तपाईँको छोरी हो, दुईजना अझै एकजना छोरा एकजना छोरी छ, तर तपाईँभन्दा हजार गुणा शिक्षित तपाईँको छोरी छ। तपाईँले एकचोटि कल्पना पनि गर्नु भएन यो घर छोडेर जाँदाखेरि श्रीमानको मृत्यु भएको छ, यो नानीहरूलाई अब कसले खुवाउँछ, स्कुल कसरी जान्छ, अनि कसरी पढ्छ आफू, अनि भाइ बहिनी कसरी स्याहार्छ। तपाईँले एकचोटि नसोचिकन छोडेर जानुभयो। सायद छोराछोरीको माया लाग्ने भएको भए तपाईँले छोड्नुहुन्न थियो होला। आज यसरी तपाईँको छोरीको अबोध कलिलो आँखाबाट आँसु झर्दैन थियो होला। तर तपाईँले त एकचोटि पनि सोच्नु भएन। तपाईँबाट के शिक्षा लिने? तपाईँ आमा हो। बच्चा बच्चीलाई सबैभन्दा सुरुमा शिक्षादेखि लिएर हरेक कुराको ज्ञान लिने ठाउँ भनेको पहिलो आमा बुवा हो, अनि मात्र स्कुल हो। तर तपाईँले त केही पनि सिकाउनु भएन। धन्न तपाईँको छोरी त भगवान भनेर जन्मिनु भएछ। हेर्नुहोस्, आज यो छोरीले यी दुई नानीहरूलाई सम्हालेर बस्दाखेरि, त्यो पनि एउटा झुप्रो घरमा, अनि न ग्यास छ न चुल्हा छ, दाउरा खोजेर लिएर आउनुपर्ने, पकाउनु पर्ने, स्कुल जानुपर्ने, फेरि आउनुपर्ने। आफै सोच्नुहोस् त, तपाईँ एक छाक पकाएर दिन सक्नुहुन्न थियो आफ्नो छोराछोरीलाई। त्यति नसोचिकन तपाईँ जानुभयो, साह्रै दुःख लाग्यो। तर तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने अघि तपाईँको छोरीले भन्नुभयो, तपाईँको जस्तो मेरो मन छैन, तपाईँ जहाँ जस्तो अवस्थामा भए पनि म तपाईँलाई माया लाग्छ, म तपाईँसँगै बस्न सक्दिनँ, तपाईँ मेरो आमा हो, आमा भन्न छोड्दिनँ, तर म सँगै चाहिँ बस्न सक्दिनँ भन्नुभयो। हेर्नुहोस्, आफूले जन्माएको बच्चाले आमा स्वीकार दिन भन्ने व्यवहार तपाईँले गर्नुभयो, त्यो तपाईँको कर्मले हो। तपाईँको कर्म देख्दाखेरि सायद तपाईँको यो भिडियो हेर्ने सम्पूर्ण दर्शकले कमेन्ट गर्दाखेरि त्यो कमेन्टमा लेखिएको गालीहरू पनि कम हुन्छ होला जस्तो लाग्यो मलाई। अब हामी अन्त्य अन्त्य पनि छौँ, रात पनि पर्यो होइन, अब भोलि पनि धेरै कामहरू गर्नु छ है। आज पनि दिनभरि काम गऱ्यौँ होइन, थाक्नु पनि भयो होला होइन।
मैले त त्यति गरिनँ, त्यही पानीहरू ल्याउने यस्तै गरेँ।
दिदी दिदी चौ चौ तिनवटा पकायो अरे।
ए हो, ल त्यही खाने ल। अनि यहाँनिर बिहान सुरुमै काम गर्ने र आउँदाखेरि चाहिँ के भन्नुभयो?
अङ्कलहरूले भन्नुभयो के अरे घर भत्काउनु पर्ने अरे, सामान सार्नुपर्छ भनेर ठुलोबाले भन्नुभएको थियो। अनि अङ्कलहरू आएर घर भत्काउनु थाल्नुभयो। हामीले पनि टाटी साइड लाउन सहयोग गऱ्यौँ।
अनि
उनीहरूलाई मात्रै काम गर्न लगायो भनेर उनीहरूलाई मात्रै खटाउन पनि मिलेन, हामीले पनि सकेको सहयोग आफ्नो घर बन्दै त्यसमा खुसीको लागि भए पनि हामीले काम गऱ्यौँ अलिअलि।
सानो बहिनीले पनि गर्यो, भाइले पनि गर्यो होइन।
हामी तिनैजनाले गऱ्यौँ।
अनि हेर्नुहोस् त आफ्नो उहाँहरू कति खुसी छन् क्या, यो खुसीको सीमा छैन क्या अहिले। तर एकछिन नानीहरू एकछिन चकचक नगरी बस्नु। अनि के अरे सम्पूर्ण अब अन्तमा होइन यी सहयोगी दाताहरूलाई फेरि पनि एकचोटि धन्यवाद दिनु पर्दाखेरि कसरी दिनुहुन्छ तपाईँ?
हजुरहरूलाई धन्यवाद, हामीलाई सहयोग गरिदिनु भएको, हाम्रो बाबा मम्मीको कमी हुन नदिनु भएकोमा धेरै धन्यवाद। यो गुण म जहिले कहिले पनि बिर्सिनँ, म मरेर पनि बिर्सिनँ। पछि स्वर्गबाट मैले नर्कमा अहिले मैले राम्रो गरेछु भने म स्वर्गमै पुग्छु, या नराम्रो गरेछु भने नर्कमै पुग्छु। जहाँबाट भए पनि म तपाईँहरूलाई हेरेर एकदम राम्रो भन्नेछु, कहिले नराम्रो सोच्दिनँ। हजुरहरूलाई एकदम धेरै धन्यवाद। र म तपाईँहरूलाई भन्न चाहन्छु, हजुरहरूले यति सहयोग गरिदिनु भएको छ, अझै अरूहरूले पनि हेरिदिनु भएको छ भने अरूहरूले पनि सहयोग गरिदिनु होला। हजुरहरूलाई धेरै सहयोग गरिदिनु भएकोमा सबैले राम्रो पनि भन्छन्, राम्रो मात्रै भन्नु भन्नुका हामीलाई हेरेर सहयोग गरिदिनु भएकोमा धेरै धन्यवाद।
ओहो, उहाँहरू त तपाईँहरूको लागि एउटा भगवान् है जस
हाम्रो लागि भगवानै हो, भगवान् हो। र जन्म दिने कर्म दिने बाबा मम्मी नभएर पनि कर्म दिने बाबा मम्मी
हुनुहुँदो रहेछ होइन।
हुनुहुँदो रहेछ। मैले जन्म दिने आमा बाबा नपाएर पनि कर्म दिने आमा बाबा पाउँदो रहेछु भन्ने हिम्मत राखेको छु। एकदम खुसी छ।
जस यति हुँदाखेरि चाहिँ कस्तो जस भगवान् रहेछ भन्ने।
आफ्नो आमा बाबा हुनुहुन्छ जस्तो लाग्छ।
हेर्नुहोस्, यी नानी भावुक हुँदै सम्पूर्ण सहयोगी मनहरूलाई एकदमै नरुनु भयो नि। जस तपाईँको लागि भगवान् छ, उहाँहरू भगवान् बनेर आउनु भएको छ है, तपाईँको लागि भगवान् बनेर आउनु भएको छ। तपाईँ यसरी नै आफ्नो हिम्मत जाहेर राख्नुहोस्, आफ्नो हिम्मत यसरी नै अडेर राख्नु ल।
हुन्छ।
उहाँहरूले गर्नुभएको सहयोगले भोलि तपाईँ सक्षम भएर देखाउनु भयो, भाइ बहिनीलाई सक्षम बनाएर देखाउनु भयो भने उहाँहरू पनि एकदम खुसी हुन्छ। तपाईँले अरू केही गुण तिर्नु पर्दैन, त्यो गर्नु नै तपाईँले गुण तिर्नु हो, यति सम्झिनु ल।
हुन्छ।
हेर्नुहोस्, तपाईँले गरेको सहयोगले गर्दा आज हेर्नुहोस् यी नानीको आँखामा सायद खुसीको आँसु होला, रोकिएको छैन। र पक्कै पनि यसरी देश तथा विदेशबाट तपाईँले गर्नुभएको थोरै थोरै सहयोगले साँच्चीकै घर बन्न अब केही दिन मात्र बाँकी छ होइन। केही दिनमा अब हामी घर बन्छौँ, नयाँ घरमा बस्ने, नयाँ घर उद्घाटन गर्दा नाचगान पनि गर्ने ल, दाजुबहिनी नाच्नुपर्छ ल।
हुन्छ। पूजा पनि लगाउने भनेछु।
ए हो र, सोचिसक्नुभयो? आमामामा, हेर्नुहोस् भित्रभित्र धेरै कल्पना पनि गरिसक्नुभयो होला होइन। के के सोच्दै हुनुहुन्छ लु भन्नुहोस् त, अब घर बन्यो भने के के होला?
बाबाको वर्ष दिनमा ठुलो पूजा लाउन सकिएन। अब नयाँ घर उद्घाटन भएपछि बाबाको विधि पनि अलि मजाले फुकाउने अनि पूजा राम्रो गर्ने भनेको छु।
बाबाको वर्ष दिनु भएको छैन नि,
बाबाको वर्ष दिने त भइसक्यो, तर धेरै त्यो राम्रोसँग भएन, त्यही टिकाहरू मात्रै फुकाएको, पूजा लाइएन।
मनाएको छैन। ओहो ओहो, हेर्नुहोस् यो कुरा त तपाईँको मम्मीले गर्नुपर्ने कुरा हो होइन।
तर मम्मी त बाबाको वर्ष दिनेभन्दा अगाडि नै अर्कैसँग बिहे गरेर सिन्दुरपोते लगाइसक्नु भएको रहेछ। मैले मोबाइलमा फोटोको चाहिँ देखेको थिएँ।
सोध्नु भएन मम्मीलाई?
म बोल्दिनँ।
कहाँ देख्नुभयो त्यो चाहिँ?
त्यो पर एउटा आन्टी छ होइन, त्यो आन्टीको नाम चाहिँ लिनु हुँदैन, नराम्रो हुन्छ होला होइन।
हजुर हजुर,
उसको मोबाइलमा फ्रेन्ड हुनुहुन्छ, उसको मोबाइलमा फोटो छ,
उहाँले भन्नुभयो।
देखाउनु भएको थियो। ठिकै छ, ठिकै छ, खुसी हुन्, दुःख नहुन्, हामीलाई जस्तो दुःखमा छोडेर गएको उसलाई दुःख नपरोस् भन्ने आएँ घर।
दुःख लागेन तपाईँलाई?
यस, तपाईँले छोडेर जानुभयो भने पनि यता फर्किनु होला नानी, तपाईँले छोडेर जानुभयो भने हेर्नुहोस् यी छोरीले तपाईँलाई आशिष दिइरहेको छिन्। के भन्नुभयो फेरि एकचोटि भन्नुहोस् त।
मम्मीले छोडेर गए पनि हामीलाई जस्तो दुःख उसलाई नपरोस्, सुख होस्।
हजुर, तर अस्ति भन्दै हुनुहुन्थ्यो नि उता बिहे गरे पनि छोराछोरी होला, खोइ के भन्दै हुनुहुन्थ्यो, साह्रै मेरो मन।
उता बिहे गरेर छोराछोरी होला, हामीलाई जस्तो छोडेर त्यो छोराछोरीलाई नजानु, किनकि हाम्रो त भविष्य अब बल्ल बल्ल सुध्रेछ, तर उनीहरूको नसुध्रिन सक्छ। बाबा पनि त्यस्तै हुनुहुन्छ होला, तपाईँको कान्छो बुढो पनि।
हजुर,
म मेरो बाबा भनेर चाहिँ म भन्न सक्दिनँ, किनकि मेरो बाबा जुन हुनुहुन्थ्यो त्यही हो मेरो बाबा। म अरू कुनैलाई पनि बाबा भन्न सक्दिनँ।
हेर्नुहोस्, उता तपाईँले बिहे गर्नुभयो, छोराछोरी होला, तर त्यो छोराछोरीलाई हामी जस्तो जिउँदै टुहुरा बनाएर नजानु भन्न खोजिरहेकी छिन्। यो कुराले यति मन छोयो। म हिजो मात्रै बहिनीसँग बोल्दाखेरि अचानक बहिनीले यो स्वाट्टै भन्दाखेरि मुटु एकचोटि चाहिँ ब्ल्याङ्ग फुटे जस्तो फिल भयो मलाई। यस्तो सायद आफ्नै छोरीबाट यो कुरा सुन्दाखेरि तपाईँको आँखा रसाउँदैन होला। एकचोटि तपाईँ मम्मी आमा सबैले एकचोटि यो छोरी बुझ्न सक्नु भएन तपाईँले। साह्रै ठुलो जिन्दगीमा ठुलो गल्ती गर्नुभयो। तर पनि नानीले भनिरहेकी छिन् फलिफाप होस्, तपाईँ सधैँ सुखै सुखमा दुःख कहिले नहोस्।
दुःख कहिले नहोस्। हामीलाई यहाँ कमाएर खुवाउनलाई दुःख लागेको थियो होला, त्यही भएर सुख खोज्न जानुभएको होला। सुख नै होस्, दुःख नहोस्। दुःख जति खेप्नु मैले खेपिसकेँ, अब चाहिँ अलिक सुख आउँछ कि भन्ने आश राखेको छु। सहयोगीदाताहरूलाई सहयोग गरिदिनु होला, मेरो दुःख बिर्साइदिनु होला भन्ने आश राखेको छु, त्यही भन्छु।
मलाई नै भावुक बनाइदिनु भयो बहिनीले है। यस्तो यो बहिनीले के बोल्छ बोल्छ, म यस्तो मन छुन्छ कि सायद सम्पूर्ण दर्शकले यो भिडियो हेर्दै हुनुहुन्छ भने होइन, तपाईँ कस्तो बहिनी है, तपाईँलाई कसले सिकायो यस्तो बोल्न? म यस्तो छक्क परिरहेको छु, तर कसरी सिक्नुभयो बहिनी, सोध्न चाहेँ। समय
त्यो त आफ्नै मनबाटै थाहा पाएँ। समयले आखिर आफूले भोग्नुपर्छ। जोसुकै छोराछोरी होस्, जुन जेठी छ नि, आमा बाबा नभएपछि उसलाई जहिले पनि टेन्सन हुन्छ। आखिर बिग्रिने मान्छेले बिग्रियो भने भाइ बहिनीको मुहार हेरेनन् भने त त्यस्तै हुन्छ। तर हेर्नेलाई चाहिँ दिदी बहिनीलाई भगवान् ठान्छन्, आफ्नो भाइ बहिनीले दिदीलाई धेरै भगवान् ठान्छन्, यो चाहिँ म भन्छु।
म नै एकदमै भावुक भएँ है बहिनी। कस्तो हेर्नु बहिनी, तपाईँ हिम्मत नहार्नु बहिनी, ल हामी छौँ सम्पूर्ण।
हुन्छ,
कस्तो बोल्नै गाह्रो भयो मलाई, माफ गर्नुहोला, म पनि निकै भावुक भएँ। यस्तो हेर्नुहोस्, आफ्नो सन्तान जन्मिसकेपछि ल
सक्नु भएन हाम्रो, सक्नु भएन एकछिन ल। हाम्रो हेर्नुहोस् दर्शकबिन, म भन्ने गर्थेँ नि सधैँ, तस्बिर आफै बोल्छ। उहाँको चाहिँ कुराबाट, मनबाट निस्केको कुराबाट खेमराज सरै रोइरहनु भयो। हामी पनि रोइरहेका छौँ, हामी पनि क्यामेरा पछाडि छौँ, पर्दा पछाडि छौँ, हाम्रो पनि आँसु झरिरहेको छ। र खेम सर पनि बोल्न सक्नु भएन। उहाँको भावुकता, भावुक भइसकेपछि उहाँको त्यो जुन पीडाहरू बाहिर निकालेपछि, त्यो पीडाहरूलाई चाहिँ हामी माझ देखाएपछि, तपाईँहरू माझ त्यो पीडालाई पोखाएपछि यस्तो भावैल हुनुभयो। खेमराज सर पनि रुँदै हुनुहुन्छ पछाडि, उहाँको त्यत्तिकै आँसु झरिरहेको छ। यो एउटा सत्य चाहिँ घटना थियो उहाँको जीवनमा परेको, उहाँको जिन्दगीमा आइपरेको। र यति बेला हामी नै सबै रुवाबासी, पक्कै पनि तपाईँहरू रुनुहुन्छ होला। प्रत्येक बोलीमा, शब्दमा उहाँको चाहिँ यस्तो भावेल मान्छेलाई बनाउने खालको चाहिँ बोलीहरू छ उहाँको। यो उहाँको मनबाट निस्केको, कसैले नसोच्नु होला अरूले भनेको, आफ्नै मनबाट निस्केका कुराहरू, यो आफ्नै मनबाट निस्केको कुराहरू हो नि होइन,
आफैले सोचेँ, आफैले मनबाट भनेको, कसैले पनि नसोचिदिनु होला उनीहरूलाई रोकेर सिकाएको होला भनेर, तर यो मैले आफैले भनेको हो।
आफ्नै मनबाट आएको। यो आँखाबाट आँसु पुस्नु, उहाँ आफै आफ्नो मनको भावनाहरू पोखाउँदै होइन, आफै नै रुँदै हुनुहुन्छ, आँखाभरि आँसु बोकेर, आँखामा आँसुको थोपा थोपा चुहिरहेको छ। किनकि यो उहाँले चाहिँ यो उमेरमा भोगेको, अहिले 14 वर्षको उमेरमा यस्तो कुराहरू भोग्नु पर्दाको पीडा कस्तो हुँदो रहेछ, जसलाई पर्छ त्यसलाई मात्रै थाहा हुन्छ। आफ्नो मनका कुराहरू, आफ्नो मनका कथा व्यथाहरू पक्कै पनि यो व्यथाले, यो कथाले, यो सत्य घटनाले उहाँको जीवनमा यस्तो मान्छेलाई रुनेसम्म बनायो, सम्पूर्णलाई रुनेसम्म बनायो। हामी खिच्ने मान्छे पनि त रोइरहेका छौँ। अहिले भर्खरै हाम्रो खेमराज सर सहकर्मी मित्र पनि बोल्नै सक्नु भएन, उहाँको शब्दले हेर्नुहोस्, यस्तो शब्द कसको निस्किन्छ भन्ने एउटा जानकारीमूलक भिडियो पनि हो। कसको निस्किँदै रहेछ त? जसको जिन्दगीमा चोटै चोट छ, जसको जिन्दगीमा चाहिँ एउटा कुहिरोले ढाके जस्तो, आकाशलाई कुहिरोले ढाक्दा कस्तो हुन्छ, अँध्यारो हुन्छ नि, हो त्यस्तै अँध्यारो छाएको छ उहाँको जीवनमा। त्यही भएर त्यही कारणले उहाँले यो कथा र व्यथाहरू मनबाट निकालेको त्यो एकदम चाहिँ सत्य थियो। पक्कै पनि हाम्रो जीवनमा पनि सोच्नुपर्ने, सम्पूर्णले सोच्नुपर्ने कुरा पनि यही हो कि यस्तो जिन्दगीमा पनि पर्दो रहेछ है, मान्छेको जिन्दगीमा हुँदो रहेछ है भन्ने यो बहिनीको जिन्दगीबाट थाहा हुनु पर्यो। पक्कै पनि थाहा जानकारी भइसकेको छ हामीलाई। र अलिकति म पछिल्लो समयको कुरा गर्न चाहेँ, यो कुरा त नगर्दा पनि बेस हुन्थ्यो, र पनि तपाईँलाई कसरी के भयो भनेपछि अलिकति म बुझ्न चाहेँ बहिनीसँगै। तपाईँको बुवाको जुन मृत्यु भयो नि, उहाँले आत्महत्या गरेकै हो?
हो,
कहाँनिर? यही घरमा?
यही घरमा हो।
यही घरमा अघि एकजना तपाईँकै छिमेकीले भन्दै हुनुहुन्थ्यो यही घरमा चाहिँ झुन्डिरहेको अवस्थामा भेटियो भनेर, तपाईँले पनि देख्नुभयो?
हो, मैले झुन्डेको चाहिँ भेटिनँ, त्यो डोरी काटेर भुइँमा यहीँनिर पछारेको चाहिँ देखेँ।
हजुर, ए यहीँनिर है, यो घरभित्रै
भित्रै हो।
एकैचोटि बुवालाई त्यसरी देख्दाखेरि त होइन कस्तो अवस्था थियो होला?
मलाई त छुन पनि दिनु भएन अङ्कलले।
कसले,
अब यस्तो अलि पहिला बाबा मम्मीको झगडा हुँदाखेरि धेरै टेन्सन पनि लिएर होला, अलिक कमजोरी छु बेलामा। पहिला पहिला काठमाडौँ हुँदाखेरि मम्मीहरू झगडा गर्नुहुन्थ्यो, त्यति टाइममा खाना नपाएर पनि कमजोरी थिएँ बा म, त्यही भएर
को ए खानै नपाएको?
कहिले झगडा गर्नुहुन्थ्यो, कहिले ढिलो कहिले छिटो, कहिले नखाइकन पनि सुत्नु पर्थ्यो। अनि हामी त्यसो भयो, मलाई यहाँ आएँ, मम्मी बाबालाई मैले भुइँमा सुताइरहेको भेटेँ। त्यहाँपछि म आएँ, आउने बित्तिकै बाबालाई छुन खोजेको थिएँ मैले, मलाई अङ्कलले कमजोरी हुन्छ बेहोस हुन्छ भनेर छुनै दिनु भएन, बाहिर निकालिहाल्नु भयो।
हेर्नुहोस् कतिसम्म पीडा र व्यथाले छोपेको रहेछ यी 14 वर्षीय बहिनीको जीवनमा। हेर्नुहोस् त, यो एउटा जानकारीमूलक भिडियो पनि हो, यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। हेर्नुहोस्, एउटा जाँड रक्सीको कारणले गर्दाखेरि छोराछोरीको जीवनमा, छोराछोरीको मनमा, छोराछोरीको दिमागमा, छोराछोरीको शरीरमा कतिसम्म हानि हुँदो रहेछ भन्ने यस भिडियोले पनि जानकारी गराउँछ। बुवा मम्मीले जाँड रक्सी दुईजनाले खानुहुन्थ्यो नि होइन, कि खानुहुन्न थियो?
दुवैजना हुन्थ्यो, खानुहुन्थ्यो।
धेरै मात्ने गरी।
कहिले के गर्नुहुन्थ्यो, कहिले ढोकामै पसारिरहेको हुनुहुन्थ्यो, कहिले भित्र आउनुहुन्थ्यो, कहिले के गर्नुहुन्थ्यो, कहिले त बाबा घरै आउनुहुन्न थियो। मम्मी त्यस्तै मात्नुहुन्थ्यो। बाबा मरिसकेपछि, बितिसकेपछि, जुन मृत्यु भइसकेपछि 2-3 महिना पछाडिको कुरा हो। मम्मी पारी जानु हुन्थ्यो काम गर्न, काम गर्नुहुन्थ्यो, आउनुहुँदो रहेछ, तल पसलमा गएर रक्सी खानुहुँदो रहेछ। कहिले मम्मीलाई बोक्ने गरी पनि बोकेर पनि ल्याएँ घरमा, कहिले डोर्याउँदै पनि ल्याएँ, कहिले काँधमा हालेर भुइँ बोकेर पनि ल्याएँ। मम्मीलाई धेरै मैले गरेँ, तर मम्मीले छोरीले यस्तो गरी, छोरीले दुःख गरी भनेर बुझ्नु भएन। त्यो पनि ठिकै छ, नबुझ्नुहोस्, तर पछि मैले जस्तो छोरी पाउनुभयो भने ठिकै छ, र मैले जस्तो होइन अलिक घमण्डी, आमालाई पनि नराम्रो भन्ने खालको छोरी पाउनुभयो भने चाहिँ मम्मीले नराम्रो पाउनुहुन्छ, दुःख पाउनुहुन्छ होला त्यो सोध्छु।
सावधान, म भन्न चाहन्छु सावधान। यो भिडियो कति चाहिँ जाँड रक्सी खाँदै हुनुहुन्छ होइन, धेरै जस्तो हाम्रो नेपालमा चाहिँ जाँड रक्सी खाएर, अस्तिलो भिडियो पनि मैले भनिसकेको छु, जाँड रक्सी खाएर बिना स्मृति सानो उमेरमै ज्यान फालिरहेको छ।
जाँड रक्सीले आफ्नो ज्यान मात्रै होइन, छोराछोरीको मानसिक टर्चर पनि हुन्छ, मानसिकभित्र दिमागलाई पनि असर पुर्याउँछ। हेर्नुहोस् त्यो घरमा लम्पसर मातेर सुत्दाको पीडा, हेर्नुहोस् त्यो अर्कै ठाउँमा मातेर लडेर बोकेर ल्याउनुको पीडा, घरमा खानेकुरा नहुनुको पीडा। हेर्नुहोस् ती आमालाई त, ती बुवालाई त एकदमै मजा हुन्छ, एकछिनको क्षणिक मजा हुन्छ होइन, तर नानीहरूले कतिसम्म पीडा भोग्दो रहेछ भन्ने यस भिडियोले जानकारी गराउँछ। त्यस कारणले जति रक्सी खानुहुँदैछ, जति रक्सी खानुहुन्छ उहाँहरूलाई म यहीँबाट जानकारी दिन चाहन्छु, आजैबाट रक्सी त्यागौँ। मैले भन्ने गर्छु नि सधैँ, रक्सी भनेको स्लो पोइजन हो। रक्सी भनेको बिस्तारै मान्छेको ज्यानलाई मार्ने हो, बिस्तारै मान्छेको आयु घटाउँदै घटाउँदै लाने हो। हेर्नुहोस्, तपाईँलाई थाहा हुँदैन, तपाईँहरू 20 वर्ष बाँच्ने मान्छे है 10 वर्षमै मृत्यु हुन्छ। आधी जिन्दगी, आधी चाहिँ बाँच्ने आयु घटाइदिन्छ रक्सीले। यो पताउनुहुन्छ पताउनुहुन्न, तपाईँले लेखेर राख्नुहोला छातीमा। यो तपाईँले अवश्य कुनैको जीवनमा पर्छ, तपाईँलाई थाहा हुनेछ। त्यस कारणले गर्दाखेरि यी नानीहरूले भोगेका छन् नि जाँड रक्सी खाएर कस्तो भएछ त परिवार, त्यही सम्झेर आजैदेखि रक्सी खान छोडौँ, कुलतबाट नफसौँ भन्ने हाम्रो कुरा पनि हो। यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। र यी नानीको जीवनमा पनि आज यसै कारणले बुवाको मृत्यु भयो, आमा चाहिँ घरबाट कता गयो कता गयो होइन, र यी नानीहरूले अहिले यो भोग्नु परेको, यी सानो सानो नानीहरूको चाहिँ के गल्ती थियो होला र यस्तो भोग्नुपर्ने कुन जुनीको पाप थियो होला र? एउटा भन्ने गर्छन् जुगो जुगो पाप भन्ने गर्छन्, तर त्यो पाप होइन है, यो पाप होइन। उहाँहरूले भर्खर जन्मेर 14, 8, 4 वर्ष त पुगेको छ, भर्खर के त थाहा छैन भन्छन् नि मान्छेले, उहाँहरूलाई के थाहा हुँदैन अहिले होइन। मान्छेले जस्तो दियो त्यस्तै खान्छ होइन, तर त्यस्तो चाहिँ नानीहरूलाई यस्तो बिचल्ली पारेर जानुको कारण के हो? हो त्यही जाँड रक्सीले हो। र आजैदेखि जाँड रक्सी त्यागौँ छोडौँ भन्ने हाम्रो जानकारीमूलक भिडियोलाई पनि सम्पूर्ण जाँड रक्सी पिउने खानेसम्म यो भिडियो जाओस्। र त्यही हो, अब भोलिबाट हामी निरन्तर चाहिँ काम गर्नेछौँ, हामी पनि खट्नेछौँ। आज यो भत्काइयो, सकियो भत्काएर, र यहाँनिर अलिकति सुतलीहरू सुताहरू टाँगियो, अब सिमेन्टी आइपुग्यो, बालुवा आइपुग्यो। भोलिबाट लगातार हाम्रो काम हुनेछ, भिडियो बनाउँदै जानेछौँ र हेर्दै जानुहोला। र यहाँ कम्प्लिट घर भइसकेपछि मात्रै हामी यस ठाउँबाट हामी फर्किनेछौँ। र अझै पनि सहयोग गर्न चाहनुहुन्छ भने, आर्थिक रूपमा सहयोग गर्नुहुन्छ भने अझै पनि सहयोग गरिदिनु होला, किनकि अहिलेसम्म खासै धेरै सहयोग आएको छैन, थोरै आएको छ। त्यसले भए पनि हामीले गरि नै रहेको छौँ काम। र आर्थिक रूपमा सहयोग पुग्दैन भने, धेरैको पुग्दैन, ती नपुग्ने महानुभाव दाताहरूलाई पनि, मनकारी सम्पूर्णलाई पनि, दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो जानकारी दिन चाहन्छु। भिडियो एक सेयर गरिदिनुहोस्, तपाईँहरूले कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, पक्कै पनि त्यो भिडियो चाहिँ सहयोगी दातासम्म पुग्नेछ र तपाईँहरूकै त्यो सेयरले सहयोग उहाँहरूको जीवनमा मिल्नेछ, होइन बहिनी?
हो।
अब अन्तिममा के भन्न चाहनुहुन्छ सम्पूर्णले एकमुष्ट भन्नु? अब खर्च त खासै उठेको छैन तपाईँको होइन, र पनि हामीले एउटा जोस र एउटा हिम्मत र एउटा तपाईँको यो हामीले हेरिराख्दाखेरि एकदमै बिजोग भएको सुत्ने ठाउँै चाहिँ छन्, तर यस्तो माटोमा त्यो दुलादाली भएको त्यस्तो हेर्नु नसकेपछि थोरै सहयोगले पनि हामीले चाहिँ गर्नुपर्छ भन्ने हेतुका साथ, हिम्मतका साथ चाहिँ हामीले चाहिँ बनाइदिन लागेको छौँ। र अझै पनि सहयोगको खाँचो छ। सम्पूर्ण आमा बुवालाई दुई हात जोडेर के भन्न चाहनुहुन्छ भनिदिनुहोस्।
नमस्ते। हजुरहरूले सहयोग गरिदिनु। हाम्रो अलि घर परिवारमा कमजोर छ। अब म पनि पहिल्यैदेखिको काम गरेको होला, अहिले नसक्ने हिसाबमा छु। अहिले पढ्न मन लाग्छ, पढ्नलाई धेरै रहर लाग्छ, भाइ बहिनीलाई पढाउन रहर लाग्छ। त्यही भएर सबैजनालाई सहयोग गरिदिनु होला। सबैजनाले सहयोग गरिदिनु भयो भने मेरो घर राम्रो बन्छ र मेरो भविष्य पनि राम्रो बन्छ भन्छु। हजुरहरूलाई धेरै धन्यवाद छ। भाइ बहिनीको भविष्य बनाउन चाहन्छु म, र तपाईँहरूले सहयोग गरेर हजुरहरूले हाम्रो भविष्य राम्रो बनाइदिनुहुन्छ होला भन्ने स्वदेश विदेशमा हुने आमा बुबालाई म धन्यवाद दिन्छु।
त्यही चाहनुहुन्छ है। ल दर्शकबिन, सुनिसक्नुभयो होला। अब भोलिको भिडियो भोलि पनि गर्नेछौँ र सधैँ तपाईँहरूसँग सँगै हामी रमाउनेछौँ, खुसी बनाउनेछौँ, देखाउनेछौँ। दुःख सुखको चौतारी बिसाउने चाहिँ हाम्रै टेलिभिजन हो। तपाईँले हेर्दै गर्नुहोला, कहिले रुनुहोला, कहिले हाँस्नुहोला भन्दै म विक्रम लिम्बू बिदा हुन चाहे। हस्त नमस्ते, सेवारो।